हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग र नेपालको एटमा। शर्मिला चाहिँ यहाँ हेर्नुहोस् है, पुरै बिहान बिहान सुँगुर पाल्ने भन्दैछ, 25-30 वटा जति नपाल्दा न दुःख पाउँछ भनेको है। कुबिनो बोकेर आउँदैछ, हाई गरिदेऊ न एकचोटि साथीहरूलाई।
हाई साथीहरू,
के छ कसो छ तपाईँहरूको नयाँ नौलो? एकदमै आशा छ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला भन्ने। हामी पनि एकदम सन्चै छौँ, आरामै छौँ, खुसी छौँ तपाईँहरूको माया अनि आशीर्वादले। आज चाहिँ भिडियो अब खासै नयाँ कन्टेन्टहरू त छैन है, त्यही खाएको लाएको हुन्छ। आज हामी खान्छौँ लाउँछौँ, के के कामहरू गर्छौँ त्यहीहरू तपाईँहरूलाई देखाउनेछौँ। भन्दै हेर्दै गर्नु होला है त, मजाले हाम्रो भिडियो मजाले हेरिदिनु होला, मजाले हेरेर हाँस्नु होला, खुसी हुनु होला है। शर्मिलाले पुरै कुबिनो सुबिनो लिएर यता चाहिँ आराखा साथीहरू, आराखा बनाउँदैछु म चाहिँ। शर्मिलाले मलाई चाहिँ आराखा बनाउनुलाई एकदम च्याम्पियन बनाइसकेको छ कि साथी हो। म चाहिँ मिठो न मिठो बनाउँछु, पुरा कडा न कडा खुकुरी र जत्तिकै कडा बनाइदिन्छु। यहाँ हेर्नुहोस् है, पुरै आराखा रेडी हुँदैछ है। यहाँ ल हेर्नु है, 3 पानी खाने कि 2 पानी खाने कि 7 पानी खाने कि सब आराखा बनाउनु चाहिँ एक नम्बर च्याम्पियन मिस्टर अनिल। घाम निस्किसक्यो, माघ महिनाको समय छ, चिसो चिसो मौसम छ, घाम निस्क्यो, तातो हुँदैछ, अब बिस्तारै गर्मी पनि बढ्दै जान्छ। हिजो यहाँ हाम्रो शर्मिलाले पाठा पनि लिएको छ भोचरदेखि, पुरै खतरा छ एउटा भूमि चाहिँ, के अरे हात्ती जत्तिकै छ कसम हेर लास्ट। मुनि चाहिँ बाक्लो छ कि यिनीहरूले थाहा पाउँदै छैन के। ए चिसो भइसक्यो होला चारो कि अहिले तातो थपिदिनुपर्छ। ल साथी, लोकल कुखुराहरू पनि मेरो घरमा चाहिँ प्रशस्त मात्रामा छ। रातो भाले, सेतो पोथी, कालो पोथीहरू चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस् मिस्टर अनिल राईलाई। लोकल सुँगुर उहाँ ऊ सुतिरहेछ, यस्तो छ है हेर्नुहोस् ल हाम्रो गाउँघर। टेम्पे कति राम्रो टेम्पे देखिरहेको है। किबीहरूको किबी चाहिँ अब सकियो, बिक्री नभएर अस्ति भक्कु 50 रुपियाँ केजी बेचेर खाइयो पनि घरमा मजाले, छरछिमेकीलाई धेरै धेरै बाँटियो पनि, सकियो, अहिले चाहिँ छैन। तिम्रो खाऊ न जुस पहिला। ल अब चाहिँ हाम्रो शर्मिलाले रोटी पार्दैछिन्, बिचरा निन्दो खानु जाने अरे भोलि।
खत्तम रहेछ त यो त, हातमै नअरिने भयो।
आज पारेर टक्क राखिरहेको छ नि, भोलि सुवाटै टपरी अथवा के के हुन्छ रोटी बोक्ने झोला सोलामा हालेर जान्छिन्।
गिलासले पो लगाइदिनु पऱ्यो।
लाइट पुगेन क्या।
ल हेर्नुहोस् है यहीँ पुरै आमा कसम यार, खाउँ खाउँ लाग्दो नि केटा।
हो त्यो।
कसले साइलाले मैदा छैन
तपाईँ साइलो हालेको थिएन, अलिकति थियो यहीँ ल हातमै त अरिँदैछ रे।
अड्दैछ नि, खतम भइसक्यो। ए सेलेको छैन, केही पनि भएको छैन। ऊ चाहिँ राई कान्छा हो। अब यसको बारेमा पनि एउटा गीत लेख्नुपर्ने छ, अरूले त लेख्दैन होला, मैले लेख्नुपर्छ। राई कान्छाले मोबाइल फुटायो रे भन्ने। शर्मिला राईले आज रोटी पार्न थाले, आज रोटी बिग्रिन्छ जस्तो छ।
पार्न त थालेँ, पनेलो भएछ, गिलासले कहिले लगाएको थिइनँ, अब कसरी लगाउने नि अचम्मै भयो त। कस्तो पनेलो भएको तिम्रो
आमा रोटी हो कि जेरी हो यो, खतरा भयो त।
कुन चाहिँ म चाहिँ भाइले
आफ्नो काममा गएपछि त काममा ध्यान दिनुपर्छ नि त। गफ हान्नु थाल्यो होला कोसँग, उता पिस्नेले चाहिँ सुई कि सुई पानी हाल्छ भयो।
यस्तो छैन,
यो पातलो छ कि तिम्रो रोटी एकैछिन पाकिहाल्छ।
यस्तै त हो आजको रोटी त।
ठिक छ त, यति गर्ने भइरहेछ। आमा योभन्दा कति राम्रो चाहियो भने?
आजको रोटी अचम्मै भयो।
आमामामा रोटी त रोटी हो, स्याल रोटीमा दुलो कसले बनायो? ल ओके ओके दर्शक साथीहरू, म चाहिँ एकदम सहयोगी भावनाको मान्छे हो कि, त्यही भएर म चाहिँ बुढीलाई रोटी पार्न सिकाउँदैछु।
भक्कै निकालिदिनु न,
बाबा।
आज त तर कस्तो कडा भयो।
अनि आज चाहिँ रोटी अलिक राम्रो भएको छैन, यहाँ हेर्नुहोस् है। सधैँ चाहिँ राम्री बनाउँथेँ, ऊभन्दा पनि राम्री क्या, आज चाहिँ ऊभन्दा पनि नराम्री, म जस्तो नराम्रो बनाउँदैछ।
अले अनिल दाइले मलाई व्यङ्ग्य हान्छ, राम्रो बुढी खोजिदिनु पर्ने छ अब।
किन तिमी राम्री भएर त मैले ल्याएको नि, नराम्री भए त अर्कै ल्याइहाल्थेँ नि।
एक ठाउँमा फेरि यो पनि पल्लोपट्टि फुङ्गो आइगएको छ, कस्तो मैले
यस्तो छ अब दर्शक साथीहरू, हामी चाहिँ दुईजना छौँ। कोही बेला ड्याङ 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 हान हान पनि चल्छ है, के गर्नु अब कोही छैन छुट्टा पनि, अनि आफैमा चाहिँ भएको छु। ऊ चाहिँ फेरि जित्नै खोज्छ कि अलिक जित्दै जित्दै टाइपको छ। म चाहिँ अलिक कमलो मनको मान्छे है, त्यही भएर म चाहिँ भागिहाल्छु कि ऊ चाहिँ अलिक फेरि छिटो रुन्छ कि, आँसु छिटो झार्छ, अनि त्यही भएर टाप म चाहिँ
उसले भने जस्तो मनोज के अरे के पो त्यो म चाखलामा बोल्ने के ए गजुरेलको त म चाहिँ डराउँदिनँ तर नडराइ भाग्छु भन्छ त्यति भन्दै हँसाउँछु।
मनोज गजुरेल। कति माना भिजाएको तिमीले आज?
दुई महिना
2 माना हो?
यति नपकाइ त
रहेछ, मै ढिलो आएछु।
पकाउँदैछु म आउनुभएको थिएन।
केटाहरू चाहिँ यहाँ पुरै के हेर्दैछ केटाहरू, पाङखाङको चर्चित युट्युबर यार।
फोन हौ हुनेवाला भविष्य हो।
केटो रोटी खान आएको रहेछ यहाँ, रोटी हेरेको हेरेको छ, कति बेला दिन्छ पार्ने मान्छेले चाहिँ बिजोग भइसक्यो यहाँ बिचरा रोटी बिग्रेर हेर्नु। आमा
बिचरा चाहिँ नभन्नु न बिचरा।
मेरो
हनुमानको मुङ्ग्रो जस्तो कोही पछि सुकिगएको, कोही पट्टि फुलिगएको यार है।
चालिसक्यो।
त्यही रोटी बिग्रेको देखेर हेर्दैछ र
पनेलो भएछ के हो तिम्रो?
पनेलो भएछ, भिजेन पनि के तातो पानीले भिजाउनु पर्ने थियो
भिजाउनु पर्छ नि बुढी। मिस्टर अनिल राईले चाहिँ फेरि रोटी लास्टै मनपर्छ
तर खानु मिलेन।
ग्यास्ट्रिकले गर्दाखेरि, तर म चाहिँ अहिले खानु मिलिरहेको छैन भन्नुपर्छ होइन। तर मेरो बुढीले चाहिँ दिनै पछि रोटी बनाउँछ, कुन दिनदेखि खान्छु होला म बङ्किङ।
रोटी ए उसको बुढा कसले भन्छ?
आमा पनि गएको छ नि त।
ए हो
को गएको छ?
आमा पनि गएको छ
कता?
खोटाङ युमा पुऱ्याउनु
कहिले गएको?
अस्ति गएको भित्र कसले दियो?
त्यो खतम ल। ओर्सिँदा रखिदियो बाई भित्र।
ओसन पनि गएको होइन त?
ओसान पनि गएको? कति दिन बसेर आयो केटाहरू?
एक दिन
एक दिन हो?
अलगाइ जरापु चाहिँ अलिक ऊ हो, यस्तो खान भने चाहिँ यहाँ चाहिँ होइन, यो चाहिँ राई लिम्बूको
तिनको एक जानुभएको 4 गते
राईको चिया,
राईको चिया कल्चर मजा आउँदैन यो चाहिँ, फेरि खानै पर्छ यो चाहिँ अनिवार्य।
राईको चिया भन्नुपर्छ यो। यो खाएपछि चाहिँ केटो फेरि फरर बोल्छ, खाएन भने चाहिँ ठुटा जस्तो फेरि केटो।
अब खाएन भने
सकिएछु अब चाहिँ हो,
सक्यो अब खासै धेरै धेरै थिएन नि त, यहीँ
अब चाहिँ सकियो, यी सकियो। के लाउने सब? ए लास्ट हो, ल ल ल
गिलास अँ लास्ट हो
बाहिर
सकियो सकियो, अब चाहिँ सकियो।
गिलास नौला त हातमै अरिन्दैछ नि होइन।
खत्रै पातले छ मसुर खालको मान्छे।
बलियो छ केटो है।
अनि त्यो ओमन भन्ने छ एउटा हेरेको हाम्रो चिन्नु छ कसो पुलिससित झुन्डिने थियौँ, धान लिएर दिएको केटाहरूले त्यो भन्छ।
एक झपट दिएर अब
ल है दर्शक साथीहरू, रोटी चाहिँ पाकिसकेको छ।
लागौँ लागौँ त त्यही
यो अब हाम्रो गाउँघरतिर यसो निम्तोमा पाहुना पाचा जाँदाखेरि चाहिँ कोसेली बोक्ने सिस्टम चलन छ भनौँ होइन।
है।
गाह्रो छ नि हौ गाउँघरमा निम्तो खान जानु, रोटी पार्नु, रक्सी पार्नु, हाम्रो राईको कल्चर अनुसार।
रोटी यस्तै छ हजुर, यो के भएको अचम्म लागेर आउँछ कि मलाई रोटी
के भएको? के भएको? ठिकै छ त।
यहाँ रोमन।
लु खाऊ खाऊ खाऊ, छिटो खाऊ, छिटो गम
दसैँ
खाऊ न खाऊ, खान एउटा खाना खाना। यस्तो ब्लगर, चर्चित ब्लगर रोमन राई।
भविष्यमा त चर्चित बन्ने सोच्छ मलाई। भाउजूले पाउनु भएको
ए रोटी रहेछ
अझै सायद गाउँघरको रोटी हेर्नुहोस् साथीहरू, यो चाहिँ अर्ग्यानिक मात्रै हुन्छ फेरि, त्यस्तो इफेक्ट केही हुँदैन हेर्नु त।
ए हो र, लास्टै इफेक्ट हुँदैन त्यसमा, केटोले इफेक्टै हुँदैन भन्छ त।
सायद देखाउनु नि त त्यस्तो केही हाल्दैन अन्त सादा।
ए हाम्रो दर्शक साथीहरूले हेर्दा पनि पुरै उहाँहरूको मुख हेरेछस् न, मजाले गम गम खाने केटा।
मिठो रहेछ।
मिठो छ, धेरै मिठो हुन्छ नि खानु त जे पनि। अब के गर्नु खान्छ, काम चाहिँ अलिक नमिठो हुन्छ है।
मुनि नहाल्नु नि।
राई कान्छाले खतरा हान्नु बस्नु है। राई कान्छाले गाउँ छाड्यो रे। आमा केटाले खतरा दियो है। हे खाऊ है केटा।
पुग्छ।
आमा कस्तो दामी है, खाउँ खाउँ लाग्दो भनेको छ। यो रोटी हेर्दा चाहिँ राम्रो खासै छैन, तर एकदम मिठो छ कि यो रोटी। टिप्न खान्छ खाना।
रोटी।
एउटा रोटीले अगाउला जस्तो छ त।
सेल रोटी।
सेल रोटी हो।
हजुर।
सेल रोटीमा धुलो कसले बनायो?
बारीको भित्तामा कुलो कसले बनायो? के बनाएर रहेछ? हरेक केही अहिले त तिम्रो बिहा विदेशमा हो भन्ने गीतहरू चर्चित।
ए रोटी गाइजहरू।
कहिले चाहिँ तिम्रो एक्जाम कहिले हो अनि पढ्ने कहिले हो भने।
त्यो त खतरा हिट भयो नि भाउजू फेरि त्यो गाउने मान्छेलाई।
हो त्यो टिकटकबाट।
ओइ तिम्रो झोलो।
आमा केटाहरूको खुवाइ साह्रो सुवा त घी गम खाने। त्यो चाहिँ भोलि शर्मिलालाई कोसेली लिएर आएको चिया खाएको हामी।
त्यो तेल एकछिन त्यहीँ सेलाउँछु।
हस् हस् हस्।